अनादेशको काममा के पो बसेको छ? यसो।
यो गरेर कति साह्रो कुटेन हौ यसलाई।
अरू अरू। अरे कस्तो कस्तो बेहोरा हो तेरो त। हिटर तापेर बसिरहेको, अहिलेसम्म भात मात्र पकाइछ, भात पकाइछ, भात। तेरो खटनु आफै बुझ्थे। तेरो के भन्न खोजेको? तेरो पैसा चाहिँ मैले लगाएँ।
फेरि दिदीसँग मुख मुख लाग्छ।
अरे ल्या हौ, खाइ गर्दैन हो न।
फेरि मलाई किन छिरेको? गुड मर्निङ, नमस्ते साथीहरू, welcome welcome back to my YouTube channel। फेरि पनि हजुरहरूको सामु न्यू डे न्यू भ्लग लिएर उपस्थित भइसकेको छु। सो म चाहिँ सपना दियाली। सो गाइज, आजको भिडियो के हो भनेर त थम्बनेल र टाइटल हेरेर पनि तपाईँहरूलाई थाहा भइसक्यो होला। फर्स्ट अफ अल त हजुरहरूले लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब चाहिँ गर्न नभुल्नु होला, होइन? अनि साथीहरू, कतिजना त नयाँ हुनुहुन्छ होला, होइन? सो तपाईँहरूले चाहिँ लाइक कमेन्ट गर्नु होला अनि सब्सक्राइब पनि गर्नु होला भन्न चाहन्छु म। अनि आजको भिडियो त के हो भनेर थाहा भइसक्यो होला तपाईँहरूलाई एक्ज्याक्टली, होइन? आजको भिडियो चाहिँ प्र्याङ्क भिडियो हुनेछ साथीहरू, मेरो
Wow, very dangerous!
दोस्रो प्र्याङ्क हुनेछ भाइसँगको। पहिला पनि मैले एउटा प्र्याङ्क गरिसकेको छु भाइलाई। त्यसमा चाहिँ त्यति साह्रो ठिक ठिकै मैले उसलाई कागज प्र्याङ्क गरेको थिएँ, हजुरहरूले हेर्नुभयो होला। नयाँ हुनुहुन्छ भने चाहिँ गएर हेर्नु होला, तल तल छ मेरो त्यो प्र्याङ्क भिडियो चाहिँ। अनि साथीहरू, आज चाहिँ म भाइलाई के प्र्याङ्क भिडियो गर्छु भनेर एकदमै रिक्वेस्ट कमेन्टको भिडियोको रिप्लाई दिन गइरहेको छु मैले चाहिँ, होइन? सो मेरो दादाले गर्नुभएको थियो। अनि दादा चाहिँ अहिले हाल विदेशमा बाहिर हुनुहुन्छ, कुन देशको मलाई एक्ज्याक्टली अहिले थाहा भएन। अनि बाहिर हुनुहुन्छ, उहाँहरूले चाहिँ दादाले चाहिँ कमेन्ट गर्नुभएको थियो। सो म चाहिँ त्यसको रिप्लाई दिँदैछु। अनि साथीहरू, आजको भिडियो अब एकदमै म चाहिँ भाइलाई नबोलिकन, होइन, हुन्छ नि, लाइक नबोलिकन बस्ने, त्यस्तो खालको प्र्याङ्क गर्छु। उसले अब कस्तो रियाक्सन दिन्छ र मेरो पनि, मलाई पनि त्यति, मलाई फेरि एकदम हाँस उठ्छ क्या साथीहरू, कस्तो खालको रियाक्सन हुन्छ। सो हेर्नु होला तपाईँहरूले। अनि अहिले ऊ चाहिँ भित्र चिया पकाउँदैछ, होइन? म चाहिँ यता बाहिर आएर भिडियो स्टार्ट गर्दैछु, अहिले सुन्ला फेरि, होइन? अनि सो हेर्दै गर्नु होला के कस्तो हुन्छ। अब चाहिँ म भित्र जान्छु। अनि म अब उसले चिया पकाउँछ, अब चाहिँ मलाई चिया त उसले लिएर आउँछ नै। अनि जे जे कस्तो हुन्छ, एकदमै डर लागिरहेछ, फेरि मलाई एकदम हाँस उठ्छ क्या साथीहरू। ल हेर्दै गर्नु होला है त। म घर गएँ, म क्यामेरा सेटल गर्छु ल घर। अनि कि साथीहरू, यस्तै हो, होइन, प्र्याङ्क गरौँ भन्यो भने भाइ चाहिँ अघि चरा रुङ्न गएछ चिया खाएर, म चाहिँ यता भिडियो स्टार्ट लिन थालेँ, होइन। अनि ऊ चाहिँ गएछ चरा रुङ्न। अनि मैले बोलाएको छु, दुईचोटि बोलाइसकेँ र पनि ऊ आएको छैन। अब झन् कडा हुनेछ नि त, होइन साथीहरू, किनभने दुई दुईचोटि आयो, मलाई चिया नै नदिकन ऊ चाहिँ खाएर गएछ। अब झन् बबाल हुनेछ साथीहरू। अब म चाहिँ हतार हतार क्यामेरा सेटल गर्न थाल्छु, एकछिनमा भेटौँ ल। त्यो चाहिँ खाएर पनि यहाँ कप राखेछ, अनि मेरो लागि चिया यहाँ छ। अनि म चाहिँ खाएको छैन, मैले दाल चाहिँ अघि बसाएको थिएँ, होइन। अब म चाहिँ उसले खाएर गइसकेछ, ऊ मात्रै पो खाँदो रहेछ यार। अब चाहिँ झन् खतरा बबाल प्र्याङ्क हुनेछ साथीहरू, हेर्दै गर्नु होला है त। ल साथीहरू, मैले चाहिँ क्यामेरा पनि सेटल गरिसकेको छु, होइन। सो मैले यता पर्दाले छोपी हेरिराखेको छु, उसले मलाई देख्दैन होला भन्ने मलाई एकदम पूर्ण विश्वास छ। अनि हामी चाहिँ यहाँनिर एकदमै, अनि चाहिँ हिटर पनि ताप्दै बस्नु पऱ्यो क्या, अलिक ऊ हुन्छ नि त, होइन, हिटर ताप्दै बस्दाखेरि। अब हेरौँ कस्तो खालको रियाक्सन आउँछ। Let's start. ऊ चाहिँ आउँदैछ साथीहरू, आउँदैछ, त्यहाँबाट आउँदैछ क्या, आउँदैछ। सो हेर्नु होला है त।
ओके।
तिमीले त्यहाँनिर यताउता नभन्ने नि फेरि, ल ल। खै चप्पल खोलौँ। त्यो मेरो बाबा हेर, यो मेरो बाबा हो, तिमी ल मेरो बाबा।
ओ दिदी, तरै त आएन, तरै त आएन, म त जान्न रुम्दिनँ ल।
आयो।
अब भरेतिर जानुपर्छ होला। आज सलिम भाइले नै रुम्छन्, अनि म भोलि रुम्छु नि ल। चिया खाइनस् यस्तो तैँले त? खान्छौ? ओइ चिया खाइदिउँ, खाइनस् यस्तो? यो दाल पाकेको होला होइन? कस्तो नबोलेको हो? अनि ओइ सुन्दिनस् कि क्या हो ओ बहिनी? चिया पनि कि तिमीले ल्याइदिनै पर्ने हो।
तिमीहरू बाहिर जाऊ।
ल लान, भान्जाले पकाइदियो भने म जान्दिनँ है। यो कुखुराहरू नि छोडिदिनु पर्ने। कसले बनाइदियो? अघि भर्खर सलिम भाइले बनाइदिएको नि। तरकारी के पकाउनु दिदी? औ अनि आज यसको कानमा के पो बसेको छ, सुन्नै सुन्दिनँ त। के भयो? औ के भयो मम्मीलाई हिटरको तातोले गर्दाखेरि ज्वरो आयो कि क्या भन्छ? ए आया जाऊ त बहिनी, मुढा लिएर आऊ, यहीँ रहेछ। हामी पनि तापौँ न। आफू चाहिँ जाडोमा पर गएर त्यत्रो काम गर्नुपर्छ, ऊ चाहिँ यहाँनिर मस्तसँगले हिटर तापेर बसिरहेको छ। तिमी जाऊ माथि बस, जाऊ माथि। यसले जाऊ माथि गएर बस ल। ल तिम्रो यो बल खेल। पोकेमन कार्ड पनि रहेछ यहाँ। ल यहीँ बस ल, हिटर तापौँ ल। खै न हामी पनि तापौँ हौ। अरे कस्तो कस्तो बेहोरा हौ तेरो त, पुरै खाली छै। ल फेरि यो के लगाएर बालेको हो? अहिले हाँस्दै हाँस्दै रेला नगर है दिदी। चिया पनि चिसो भइसक्यो होला, आधी आधी खाउँ कि के हो? यहाँ हेर मान्छे तिम्रो के हो? चिया त खाइएन छ त, मलाई नि खा भनेर राखेको। खा भन। तरकारी के पकाउने भन हौ दिदी? म त बोलिनँ भने त म त बरु परै गएर खेल्दै बस्छु है, तरकारी सरकारी पकाउँदिनँ नि। तर तेरो त बेहोरै छैन हौ आजकल त, मन पर्नै पर्दैन खै किन हौ किन किन हाँसिरहेको?
मन पर्दैन भने जा, मन पर्नेसँग गएर बस। मन पर्दैन भने जा, मन पर्नेसँग गएर बस।
What?
कात्तिकै नि हिजो पनि मोबाइल दिन्छु दिन्छु भनेर त्यत्रो रातभरि राखी राखी अनि भरे दिनँ। बेहोरा त तेरो त कुकुरकै जस्तो छ। तरकारी के पकाउने भन्न हौ दिदी? म तरकारी पकाउँदिनँ है फेरि, आफै पकाने। अन्त आफै। तँ जतिखेर के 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 नभने दिदी, कुटै खालिसै।
कहिले के कहिले के। फोन पनि तेरै कारणले बिग्रेको है त्यो मेरो फोन। आफै तैँले नै छोडिदियो भनेर त छोडेको मैले। यिनले नि त बिगारिदिएको। भेनाले भनिराख्नु भएको छ त, भेना आउँदाखेरि त खुब दिने हुन्छ, बेलुका बेलुका दिइराख्छ खट्टिन। अहिले चाहिँ दिनै नदिने नि, आस मात्र देखाउँछ। छाड न हौ। ए तरकारी सरकारी नपका नपका, म नि पकाउँदिनँ। जुनको रोटी ल्याएर दिन्छु पनि दिन सकिनँ म।
तिमीहरू बाहिर जाऊ त खेल्न, बाहिर जाऊ, बाहिर जाऊ खेल्न जाऊ। जाऊ बाहिर।
गाउँले दाल पकाएको हो दिदी। भात पनि बासी भात त रहेछ थोरै त, कति छ भाइ खोल्दिनै खोल्दिनँ त।
पकाउने कुरा गरिरहेछ।
खोइ नानी छाड। औ भन्न हौ दिदी, कस्तो त कस्तो तेरो त बेउरै छैन क्या, म तँलाई त्यही भएर मनै पर्दैन क्या। कहिले तरकारी के पकाउँ भन्दा नि मान्नै मान्दिनँ। हिटर तापेर बसिरहेको अहिलेसम्म भात मात्र पकाइछ, भात पकाइछ, भात पनि पकाएको पो छैन, हिजोकै थियो दाल मात्र। औ छाड न हौ, हामीलाई चाहिँ तातो हुनु परेन। अन्त तातो हुनु ल यहीँ बस न ल। त्यो घोडा चाहिँ मेरोमा राख्नुपर्ने, खत्तम गया। कहीँ बाँच्यो भन्न दिदी, के आज मासु खाउँ?
तेरो बाउले ल्याएको छ र मासु खानलाई?
कस्तो तेरो बाउले ल्याएको छ?
कहिले भनेको कुरा नसुने। चुप लाग, मसँग कोही बोल्ने होइन।
कस्तो कहिले भनेकै कुरा नसुन्ने हौ।
कहिले सुन्छस् भनेको कुरा? हिजो कति बजी आइस एक्जाम सकेर?
अरे कुटुम, हिजो कति बजी आएँ मैले?
झन् छिटो आइज है भाइ भनेको दिन जहिले ढिलो आउँछ।
हिजो बहिनी, हिजोको कुरा सकिसक्यो, भेनाको कुरा थाहा छैन, एकछिनको कुरालाई पछिको कुरा, हिजोको कुरा सकियो बहिनी।
भेनाको जस्तै
हिजो एक्जामको अन्तिम दिन थियो नि त हौ, अनि एक्जाम पनि अब राम्रो भयो, अनि खेल्नु परेन
भयो राम्रो,
के बहिनी? तैँले पढिस् आफू, तँलाई कसरी थाहा हुन्छ?
मलाई थाहा हुँदैन।
8 तर ल्याऊ अलिकता घुम्ने बनाउनु न होइन।
अब त भनेको पनि टेर्दैनस्। कपडाहरू नि सिलाइदियो भने च्यातचुत बनाएको छ, घरि के भनेको छ, घरि सिलाइदियो भनेको छ।
म फुटो भन्छ मेरो चिया त नखाने जति चाहिँ खाइदिउँ बिचा है। अहिले हिजो चिया पकाएको खाइदिउँ म अब औ खाइदिउँ ल।
कहिले भनेको कुरा केही सुन्दैन सुन्दैन।
अनि तेरो चाहिँ मैले के सुन्नुपर्ने हौ दिदी?
के चाहिँ सुनेको छस् मेरो कुरा भनेको?
अब के चाहिँ सुनेको छुइनँ हौ? अब खानासाना पकाएर दिएकै छु तँलाई, काम गरेकै छु।
जहिले पकाएर दिस्,
अनि बहिनी तँभन्दा धेरै खाना पकाउँछु त के कुरा गर्छेस्? औँसी पुन्ने खाना पकाएर कुरा नगर्नु होइन बहिनी। तिमीलाई अरू बेला मैले खाना पकाएर दिन्छु नि होइन?
बाहिरको काम तैँले गर्छस्?
अनि
दिस् ओइ बट्टा पनि हुने।
के होइन बहिनी, मैले नि त दिन्छु नि होइन? बाहिरको काम चाहिँ के चाहिँ गर्छेस्? बाहिरको काम के चाहिँ छ हौ तेरो? अब बिहानभरि बाख्रासँग बाँच्छेस्, बाख्रालाई त्यति उ दिन्छ चारो। तेरो बाहिरको काम भनेको पनि त्यति हो, चारो पकाएर दिन्छ सक्यो।
स्टप, नबोल भयो, म तँसँग अब बस्न सक्दिनँ।
के बस्नु सक्यो? बस्न न अनि बस्न नसके त मसँग नबसे के मलाई बाल नि?
त कहिले भनेकै कुरा मान्दैनस्, जिद्दी गर्छस्, यस्तो भनेको कुरा मान्दैनस्, आजकल फोनमा पनि बोल्दो रहेछस्, मलाई थाहा हुन्छ नि।
के भन्न खोजेको? कि मसँग नबस भन्न खोजेको? कोसँग चाहिँ बोल्छु फोनमा?
केटीहरूसँग पनि बोल्दो रहेछस् फोनमा।
को झन्?
खोइ त, म त्यहाँ देखिरहेको हुन्छु मेसेज मेरो आइडीमा, पुरा लगइन गरेर खोलेर आइडी खोलेर चाहिँ नि पुरा बोल्दो रहेछ। त हामीले भनेको कुरै नटेर्ने। चुप लाग त, पर जा। आ जतिखेरै आउँदै कराउँछ। म तँलाई मनै पर्दैन त किन मेरो छेउमा आउँछस्?
अँ कात्तिकै नि मन पर्दैन भने यत्रो बेर चाहिँ किन भएछस् मसँग?
अहिले मन पर्दैन नि त्यही भएर।
ल न त हौ, ल तेरोमा खाइदियो भनेर कि के भनेको त नि म ल।
मैले खाइदियो भनेको छु, मैले खाइदियो भनेको छु, भेट्ला चाहिँ
अरे दादा भएको
भएको के हजुर?
धेरै धेरै दादा नहो है दिदी, कुटै भेट्लिस् नि फेरि।
दादा होइन, अहिले म
ल न त हौ, ल अब ल
कहिले भनेको कुरा टेर्ने छैन, घरि के भनेको छ, घरि के भनेको छ, एकछिन म बोलिनँ भने नबोले कि भनेको छ, के भनेको छ।
ल न त, अब मम्मी आउँदै हुनुहुन्छ, अब मम्मीसँगै जानु।
जा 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 जा, कुनै प्रब्लम छैन मलाई, जा। फोन पनि मैले पो फुटाइदिएको अरे उसको पनि, आफ्नो फोन आफ्नोमा राख्न जान्नु छैन।
अनि तैँले नै त दियो भनेको थियो फोन। केटीसँग बोल्छु अरे बहिनी, बोल्छु दिनकै एक एकवटा गर्लफ्रेन्ड बनाएर थाहा के गर्छ? केटीसँग बोल्छु अरे बहिनी, बोल्छु दिनकै एक एकवटा गर्लफ्रेन्ड बनाएर थाहा के गर्छ?
Wow, very dangerous!
त हो, म राम्रो छुइनँ र पनि पटिन्छ।
के बनाउँछ अरे, के बनाउँछ अरे?
के बहिनी, दिनकै एउटा गर्लफ्रेन्ड बनाउँछु, के गर्छस्?
कसलाई धाकिदिएको
छि छि, सिकान आयो भोरी।
सुस्दैन त अनि आउँदैन।
तेरो फटनु आफै बुझ्थे तेरो छोरा, तेरो फटनु आफै बुझ्थे तेरो छोरा।
कसलाई धम्काएको, कसलाई धम्काएको? हँ, कसलाई कुटो?
के दादा भएको खै, हामी टोपी लाउन भनेको,
अरे यहाँले मेरो टोपी
टोपी टोपी लाउन।
तैँले मलाई धेरैचोटि कुट्न प्रयास गर्दैछु।
हामीलाई चाहिँ जाडो हुँदैन होइन बहिनी?
अघिदेखि दादा है भाइ भनिरहेको छु, त्यत्रो चरा रुङ्न बिहानभरि लाग्छ, बोलाएको बेला चाहिँ आउनु पर्दैन टाइममा?
अर्को चरा रुङ्न अनि रुम परेन, तेरो भैतानीले तेरो सबै खाइदियो भने के गर्छस् भरे? भोलि पर्सि तँ चाहिँ के आलु खान्छस्?
होइन, बोलाउँदा त आउँदा हुन्छ नि त, काम रहेछ दिदीले किन बोलायो भनेर। यहाँ
किन खोजेको त्यो मायाहरूले?
आन्टीको माया लाग्छ नि त होइन?
मेरो चाहिँ माया लाग्दैन अबदेखि तिमीले अवश्य
लाग्दैन भन्दैन, तपाईँलाई मनै पर्दैन भन्नुभयो नि, तपाईँको घमण्डी हो।
दिदी। त खै दिदी उ गरिदिरहेको म लु, म चाहिँ चरा रुङ्न गएँ।
के त, के त, के त, के त, के त, जा जा
म त चरै।
आइज। ओइ यहाँ आइज न, केही कुरा गरेको छैन, यहाँ आइज न। थोरै चिया खाऊ।
एकछिन म आइहाल्छु।
साथीहरू यिनीहरू कराएर यिनीहरूले डिस्टर्ब गरे क्या नानीहरूले।
लु म गएँ दिदी, त आफै भातुनहरू के के गर्ने हो गरे।
गर्दिनँ, आफै गर।
यहाँ जाउँ। ओइ भान्जा नगर न हौ, आऊ न यहाँ आऊ न ल।
यहाँ आइज त,
दिदी दिदी दिदी, रिस नउठाए, म तँलाई कुट्छु है साँच्चैकै, म भनिरहेको छु नि।
यहाँ आइज न।
कुट्न खोज्छ अन्त होइन, म कुट्छु नि।
तँलाई एउटा कुरा भन्नुपर्ने छ कि।
के मलाई? ल
तैँले बनाएको चिया पनि खानु मन त थिएन, तैँले पनि खाइदिएको।
कार्तिक नि मलाई नै दिनु भने कस्तो मिठो चिया थियो, म आफै खान्थेँ नि, तँलाई दिन पनि मन थिएन, मलाई र पनि
ला सक्यो नि तिमीले अघि खाएको होइन?
म तिम्रो र मैले अघि खाएको त।
अनि मेरो 100 रुपियाँ पैसा पनि छैन त कहाँ गयो? अनि मेरो 100 रुपियाँ पैसा पनि छैन त कहाँ गयो?
अरे झूठ बोल रहा है, ये झूठ बोल रहा है।
तेरो 100 रुपियाँ पैसा
अँ
कहाँ थियो र?
त्यही थियो त,
के थाहा म चोर लगायो कि क्या हो मलाई?
चोर लगाएको अरे तैँले लगिस्, मलाई थाहा छ।
कहिले लगेँ?
कहिले लगाएन? हिजो यही थियो, बेलुका थिएन। त्यो स्कुलको ढिलो आउनुको रिजन पनि त्यही हो कि जस्तो लाग्दैछ मलाई।
अनि तेरो 100 रुपियाँ लगेर चाहिँ मैले के गर्नु?
के त के गर्नु?
मसँगै छ नि पैसा, म किन लग्छु तेरो? अस्ति भर्खर मलाई सानबाले 200 रुपियाँ दिनुभएको छ, मसँगै छ नि।
लगेछ, तिमीलाई थाहा हुँदैन त्यो कुरा।
बहिनी, अस्ति भर्खर तिम्रो बाले मलाई 200 रुपियाँ दिनुभएको होइन?
के अरे? जे 200 रुपियाँ दिए पनि तैँले लान बेर लाउँदैनस् त, लगिस् होला नि यहाँको।
तेरो के भन्नु खोजेको? तेरो पैसा चाहिँ मैले लगेको।
फेरि दिदीसँग मुखमुखै लाग्छस्?
अरे।
मुखमुखै लाग्छस्?
साँच्चै कुटेको?
रेला कुट्छ त।
म हाँसिरहेको छु कि त अनि हाँसिरहेको छु। एकचोटि मेरो कुटे भेटिस् भने एकैचोटिमा थला पर्छ कि 3-4 दिन चुप लागेर बस्नु। पैसा पो चोर लगाउँछु उसको, न पैसा लाग्नु। कहाँ थियो र तेरो पैसा?
यहीँ थियो, यहीँ थियो, यहीँ थियो।
तेरो खै, तेरो पैसा धेरै रेला नगरे दिदी, कुटे भेट्लिस् नि। तेरो पैसा चोर्नु थिएन।
गाडी बेलामा लान्छ, लान्छ।
अस्तिको मेरो 200 रुपियाँ, अस्तिको छ्यामा र तैँले मेरो उ गरेको 200 रुपियाँ पैसा लिन।
कहिलेको?
बहिनी, अस्ति धान काटेको होइन मैले, लिन 200 रुपियाँ पैसा। म रिस उठ्यो भने कुटे भेट्लिस् नि फेरि। धान काटेको 200 रुपियाँ पाउन यहाँ।
कसलाई भेट्नु?
अस्ति मैले भर्खरै धान काटेको होइन, धान काटेको 200 रुपियाँ
यहाँभित्र गोल खेल्ने तेरो के हो यो? किरण हो?
बहिनी, किरानै हो, के गर्छस् हौ? किरान त हो।
यो अफ गर्ने अब। बिल धेरै हुन्छ।
यस।
गोल नखेल। गोल नखेल भनेको सुन्दैनस्? गोल नखेल भनेको सुन्दैनस्? हाँ? भित्र भित्र आएर गोल खेल्छ यार।
दिदी, पैसा चाहिँ चोर नलगाए, त्यो मैले पैसा चोरिदिएको छुइनँ। बरु मसँग पैसा छ, हेर्छिस्?
चोरै हो त।
मलाई सानबाले दिनुभएको पैसा चाहिँ छ नि फेरि मसँग।
दादा चोर नि, दादा चोर है मामा, मामा चोर नि। ऊ छोराले त अँ भन्दैछ। यो हिटर पनि अब दादा मामा चोर अरे, चोर भन्दैछ मामा।
दुईजनाले चोर चोर।
यहाँ आइज न, ओ चोर।
एकछिन न, तँलाई म पैसै देखाउँछु के।
चोर।
तँलाई चाहिँ पैसा छैन भने तेरो चोर छ भने चाहिँ क्या हो?
चोर, यहाँ आइज न।
चोर।
यहाँ हेर बहिनी।
खोइ? खोइ, यहाँ
तेरो के यी अस्तिदेखि हेर बुकमा चेपेर राखिरहेको छु पैसा।
अन्त ले न, हेरौँ न।
अँ, किन हेर्नु पर्यो मेरो पैसा?
म त मेरो नोट चिन्छु नि फेरि, ले न।
के त बनाउँछ तेरो पैसा?
ले न।
ला, तेरो पैसा यही हो।
यस्तो च्यातेको नोट ले त, म चिन्छु क्या नोट।
बरु यो पर्समा छ भने दिदी, मेरो 200 रुपियाँ पैसा चाहिँ दियो, अस्ति भर्खर छ्यामा र तैँले उ गरेको हो कि मलाई।
चोरेर लुकाएको हेर न दिदीको पैसा, लाग्छ नि हुँदैन मान्छेहरूलाई।
तेरो पैसा चाहिँ कसरी चोर्छु मैले?
लुकाएर
के रे? अघि चोर हुनुभएको थिएन अरे। खोइ गिलास कहाँ राखिस् ले?
खोइ यहाँ ले न, यहाँ ले, यहाँ ले, एकछिन पैसा चाहिँ हेरौँ न त। पैसा चाहिँ ले न, हेरौँ।
अनि गिलास अघि भान्जा खोइ गिलास?
पैसा चाहिँ ले न, हेरौँ कस्तो छ। म त नोट चिन्छु नि मेरो त।
अनि तेरो कस्तो झर्को र फर्को गरेको हौ?
झर्को र फर्को गर्छु त, के भयो?
हौ, कुटे खाइएला है। फेरि मेरो तेरो नोट होइन रहेछ भने त फेरि डर
अन्त ले न, हेरौँ।
साँच्चै?
अँ, ले त यहाँ।
ल, एउटा ल, साह्रै भनिस् कि रिस उठ्छ। तेरो पैसा होइन रहेछ भने त एक फडै कुट्छु नि।
किन डर लाग्नु? ले न पहिला हेरौँ।
डन डन।
ले न। लु, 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 ले न।
थाप, थाप्न।
किन थाप्नु? ले न। अँ, म थाप्दिनँ। आइया। आइया।
ला।
भोसड़ी के, अब तो सच बोल दे भोसड़ी के।
ऊ, मेरै नोट हो यो। यी, यस्तो तल्लेको थियो।
यहाँ तेरो नोट। यहाँ ले।
मेरै नोट हो।
यो खोइ यसको कहाँ छ? तेरै पैसा।
ल, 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 ल। ल, यस्तो छ।
अस्तिको मेरो 200 रुपियाँ नि दिए बहिनी। 200 रुपियाँ। 200 रुपियाँ, 200 रुपियाँ लिएन।
ले न, ले।
अस्तिको मेरो 200 रुपियाँ लिएन।
ले, ले, ले।
ले।
म कुट्न कोसिस गर्दै थिएँ।
ल्या 100 रुपियाँ मात्र छ। ल्या तँलाई त्यही दादा हुन्छ छैन।
पैसा चोर हेर भाइ, पैसा चोर, पैसा चोर।
साँच्चै रेला नबनाऊ दिदी, के के र के के भनेर तरकारी
के को रेला नगर, के को रेला नगर,
यति नै पैसा, यति नै पैसा त उठाउनु त मासु खान।
खाइस् मासु।
मैले 200 रुपियाँ हालिरहेको छु, तैँले 100 रुपियाँ हालेको छिस्, यतिको मासु खाऊ न।
ल ल ल, लिएन तैँले किनेर।
साँच्चै जाउँ?
खै यहाँलाई त पैसा धेरै एकचोटि।
होइन भन्न, साँच्चै जाउँ भने म जान्छु कि।
किन खान्छस् मासु?
मलाई रिसाउन आउँदैन कि अहिले फेरि बुझ्यो, म रिसाएँ भने अस्तिको कुनै थाहा छैन, म त यस्तो कुट्छु है फेरि।
रिसाउँछु के गर्नु,
खाना न हौ
भनेको एउटा केही मान्नु छैन। काठीको कुकुर जस्तो कुदेको कुदै गर।
बहिनी, कुट्छु त के गर्छस् हौ, तँ कुट्नु परेको छैन त।
जा जा।
ओए यार, काठमाडौँको याद आयो यार, इको मेला युएसएआइडीको एक्जिबिटर पो बनेको थिएन म एकचोटि त। हाम्रो स्कुल फर्स्ट भएको थियो नि, हामीले ट्रफी उचाल्दाखेरि थाहा पाइस्।
त्यो किन मलाई देखाइरहेको?
किन कुटेको हौ?
किन मलाई देखाएको?
भन, साँच्चै दादा भएको त? ला तेरो पैसा काटेर फ्यालिदिन्छु अहिले। अनि ला तेरो पैसा राख्न त ल, तर दिदी 300 रुपियाँ चाहिँ दिएँ मलाई, मेरो पेन किन्नु छ। च्यातेको पेन लाएर स्कुल पढाउँछ हौ भाइलाई।
नकिन पैसा हुनु परेन, कमा न अनि आफै लगाएर।
मैले आफै कमाएको त 200 रुपियाँ पाउन, त्यसो भए 100 रुपियाँ त भयो त, अर्को 100 रुपियाँ पनि पाउन। तैँले कमाएर दिएको होइन त्यो 100 200 रुपियाँ त। ला लु ला अब
भाग चल, त्यति पैसा लिएर जा आज।
जाउँ।
जा जा जा।
ए भरे भरे भात पकाइराख लु, म आउँछु।
के अरे फेरि भन् त,
ल म गएँ ल। ल तेरो पैसा ल, म गएँ अब चाहिँ तँ खाना पकाए ल। खाना त्यहाँ खाना पकान, खाना पकाएँ, म चाहिँ गएँ अब।
पकाउँदिनँ फेरि। कहाँ हिँडेको खाना नपकाइ?
ल्याऊ खाइस्, ल्याऊ खाइस्।
Wow, very dangerous!
रेला गरेको गरेको गर्छु, कस्तो खालको रिस रिस नउठाइ दिने। बाख्रालाई उतै सार्ने कि नसार्ने हो? हालिदिने। ओइ बाख्रालाई सार्ने कि नसार्ने हो?
जा जा जा, मर्ने गरी कुटिछ त मलाई। तँलाई अब म चेलीलाई बिहान बिहानै कुट्दा त तँलाई खुब ठुलो काम गरे जस्तो लागिराखेको होला।
के चाहिँ हौ?
मलाई कुटेर त तँलाई ठुलो काम गरे, अब माथि सर के अरे मन्त्री बन्छस् होला चेलीलाई बिहान बिहानै कुटेर।
मन्त्री होइन बहिनी, राजा मान्छे, राजा के भएको?
तँलाई के भन्नु, तँलाई धर्म हुन्छ बिहान बिहानै चेलीलाई कुट्दाखेरि।
धर्म नभए के धर्म कर्मको कुरा गर्न जान्नेले यो अहिले कुट्यो भेट्दैछ फेरि। चुप लागेर बस्नु,
ओ कुकुर, ओ कुकुर,
चुप लागेर बस्नु।
बड़ी अच्छी बात कही आप।
कुकुर होइन, कुकुर नि होइन दिदी, रेला नगरे। म त कस्तो हो, म त कस्तो एक दिन बिदा घरमा एक दिन बिदा हुँदाखेरि पनि कस्तो झ्याउ लाग्छ हौ म त।
झ्याउ लागे जान त है, कहाँ झ्याउ लाग्दैन त्यहीँ।
चस्मा पनि तेरै छोरोले बिगारिदिइहाले। यो त भेटेको चस्मा पो होइन, कार्टुनमा रुखमा लगाइदिइरहेको चस्मा थियो, लिएर आएर।
चस्मा पनि भाँचेछ, राक्षसै रहेछ हौ।
तेरै छोरोले भाँचिदिएको भयो नि
तेरै छोरोले भाँचेको अरे, तेरै भान्जाले होइन, तैँले भाँचेको।
चस्मा हेरौँ न। ओ ह्यान्सी देखिँदो रहेछ, एउटा खुट्टा पनि चस्मा ह्यान्सी देखिँदो।
न
यहाँ हेरे बहिनी, यति राम्रो देखिन्छस् त।
कहाँको बाँदर जस्तो देखिरहेछ। पशुपतिको बाँदर आएछ हौ, पशुपतिको, पशुपतिको बाँदर आएछ हौ, पशुपतिको।
What?
जान तँभन्दा त राम्रै छ हौ, यसो टिकटक बनाउँदा फिल्टर लगाएर फर्केर गर्दै सेतो देख्यो त होइन बहिनी, कालो होइन ह्यान्सी छु नि फेरि। ल लौ भन्छ, खै लगाउनु त।
ग्याले अर्काको चस्मा
तेरो चस्मा त होइन त हौ, तेरो चस्मा त होइन त बहिनी, भेटेको चस्मा त तेरो चस्मा चाहिँ नहुन् न फेरि।
लिएन हौ। फेरि मलाई किन ठेलेको?
होइन रेला गरेको दिदी तैँले,
रेल होइन, लिएन न चस्मा।
म फेरि कुरै खालिस् है साँच्चै।
मेरो टोपी किन फुकालिस्? भूत बनाइस् तिमीलाई किन? अघि किन मलाई कुटेको?
तँलाई त हाँसी हाँसी अनि दिदी कस्तो रेला गरे जस्तो पनि गर्छस्।
किन कुटेको मलाई?
अब तेरो भाइ त रिस्सा छ है, थला पर्ने चाहिँ 2-3 दिन कुटाइ खाएर रहेछ।
रिसा न रिसा, कुकुर गाई नभएको
मलाई कस्तो रिस उठ्ने खालको मान्छे मान्छे।
कुकुरै रहेछ।
चस्मा पनि यहाँ राखेको थियो नि, सबै बिग्रिहाल्यो। अरू एउटा चस्मा एउटा यो भएको नि बिगारिदिइहाल्यो अब यो भान्जोले। हो हेलो हौ दिदी, खाना पकान हौ दिदी, त म बरु म परै खान्छु हौ,
पर्दैन छुनु। पोकान हौ जा आफै, पोकान हौ जा आफै।
परै खान्छु हौ। अनि कस्तो रेला गरे
Prank prank prank.
Prank तेरो प्र्याङ्क गरिस्
आयो साथीहरू यति कुटो कि यसले मलाई, यति कुटो साथीहरू मलाई यस्तो साह्रो कुटो कि यसले प्र्याङ्क गरेको थिएँ मैले, यस्तो कुटेको चाहिँ दह्रो खायो यसहरू। पहिलोचोटि प्र्याङ्क गर्दा, दोस्रोचोटि हो साथीहरू म भाइसँगको प्र्याङ्क। यहाँ हेर्न सक्नुहुन्छ रिसले बम बम भएको।
होइन? मलाई त लाग्दै थियो क्या त यसो
यो परेर कति साह्रो कुटेन हौ यसले। आया
अरू बेला यसो अरू बेला रिसाउँदा अर्कै देखिन्छ, आज यसले प्र्याङ्क पो गरेको जस्तो पनि लागिरहेको थियो, फेरि त्यहाँ थिइनँ।
लिपस्टिक लाउँदैछ, कम त साह्रो कुटेन हौ, मारिदिनुहोस् त।
लिपस्टिक चाहिँ कसरी हान्छ साथीहरू, कुटाइ त भेटिहाल्यौँ नि होइन क्या। मलाई प्र्याङ्क जस्तै लागेर अनि त्यत्रो चिया पकाएर गएको, आएर खाकी पनि छैन, अनि बोल्दिनँ, अनि कहिले पैसा चोर लगाउँछ, कहिले गर्लफ्रेन्डसँग बोली। अनि साँच्चै हो फेरि मेरो चाहिँ गर्लफ्रेन्ड नभए पनि होइन साथीहरूसँग चाहिँ बोल्छु, तर दिनकै गर्लफ्रेन्ड भेटिन्छ है फेरि।
होइन यस्तो हो साथीहरू, मैले चाहिँ यस्तो हो क्या, अब खासै केटीहरूसँग पनि बोल
प्र्याङ्क गरेको होइन, मलाई त प्र्याङ्क गरेको जस्तो लाग्यो, यसो विचार गरेको प्र्याङ्क गरेको नि जस्तो लाग्दै थियो तैँले फेरि यसो आउनै नआएर
सुन्न होइन, रियाक्सन पनि साथीहरू राम्रो भएन होला होइन, किनभने पहिलोचोटि प्र्याङ्क गरेको, फेरि यो नानीहरूले यस्तो डिस्टर्ब गरे कि आमामा कोही के भनेको छ कहिले के भनेको छ होइन, सो डिस्टर्ब गरेर प्र्याङ्क पनि राम्रो भएन होला।
एकचोटि पैसा पो चोर लगाउँदै थियो,
सो पैसा चाहिँ साथीहरू तपाईँहरूलाई अब यो भिडियो हेर्दाखेरि कस्तो भाइलाई पैसा चोर लगाएको, मम्मीहरूलाई पनि मेरो छोरालाई यस्तो गरे भन्ने हुन्छ होला। सो सरी, त्यसको लागि चाहिँ सबैजनाले मलाई गाली चाहिँ नगरिदिनु होला होइन, किनभने एउटा यो प्र्याङ्क थियो होइन, उसले त्यस्तो कहिले पनि गर्दैन।
यत्रो यत्रो भएर पर भाइ चरा रुँगिरहेको छ नि, तेरो त बेहोरै छैन नि।
जस्ट यो चाहिँ प्र्याङ्क थियो साथीहरू होइन। अनि अब हामीले चाहिँ अहिले चरा रुङ्ने बेला पनि भइरहेको छ, यसले मलाई यस्तो कुटो टाउको चाहिँ हल्का दुखिरहेछ।
म रेला गरेको अघि भन्नु नि, बरु म खतरा रियाक्सन दिन्थेँ नि प्र्याङ्क गरेको भने।
अनि भनेर रियाक्सन चाहिँ भनेर हुन्छ त, एक्ज्याक्टली सन्तोष दादाले गर्नुभएको कमेन्ट थियो, त्यही भएर तँलाई मैले प्र्याङ्क गरेको।
के भन्नुभएको थियो दादा?
त्यस्तै भाइलाई रिसाएर प्र्याङ्क गर भन्नुभएको थियो, तर राम्रो चाहिँ भएन क्या।
म त अनि कहाँ अनि त्यस्तो रियाक्सन त त्यस्तो हुँदैन नि त।
दादा तपाईँको प्र्याङ्क कस्तो भयो होइन तपाईँलाई?
अझै खतरा रियाक्सन दिएको भए त तैँले त झन् कस्तो खुट्टै भेट्ने रहेछ चाहिँ होइन साथीहरू। म चाहिँ अलिक छुच्चै छु कि मलाई
यस्तो छ क्या, यसलाई अलिक रिसाएर नबोलेर अनि त्यस्तो गरेको मन पर्दैन। ऊ चाहिँ अलिक रमाइलो रोमान्टिक टाइपको छ, उसलाई चाहिँ हाँस्ने रमाइलो गर्नु बाजो पनि हाम्रो हुन्छ कहिलेकाहीँ, तर त्यस्तो यस्तो एकछिनमै हामी हाँस्ने कुट्ने त्यो भइ नै हाल्छ होइन साथीहरू।
बाटो त जहिले हुन्छ नि।
त्यो सबै कुरा खुल्लस त गर्न म चाहदिनँ। अनि सना कस्तो लाग्यो प्र्याङ्क आजको?
प्र्याङ्क चाहिँ मलाई कस्तो लागेको थियो भन्दाखेरि नि, सुरुवातमा चाहिँ यसो तेरो फेसिलिटी हेर्दा अनि हाँस्दै उ गरेको हेर्दाखेरि चाहिँ प्र्याङ्कै जस्तो लागेको थियो। फेरि तर यसले अरू अरू मात्र भिडियो बनाउँछ, यसलाई प्र्याङ्कै बनाउन आउँदैन, प्र्याङ्क गरिन होला भनेको प्र्याङ्कै गर्दै होइन।
म किनभने अरू बेला
क्यामेरा चाहिँ कहाँबाट आएको थियो सायद दिएको
प्र्याङ्क साथीहरू म तपाईँलाई क्यामेरा राखेको ठाउँ देखाउँछु ल, यसरी छोपेर राखेको चाहिँ कसरी देख्नु त होइन। यो कतिचोटि यतातिर डुलो तर त्यहाँ ध्यान गएन यसको, त्यसको लागि
होइन, अघि अघि होइन त्यो मैले फोन अघि खोज्दा खोजौँ के भनेको पनि देखिनँ क्या, यहाँनिर कसरी राखेको थियो अनि यहाँनिर छोपिँदैन, अनि मैले यसो गर्दा देख्नुपर्ने थियो नि, यहीँबाट ग्लास ल ए यहाँ हेरिनँ नि,
खै त ए हेर्छ कि जस्तो लागेर मनमा चाहिँ एकदमै खुल्दुल खुल्दुल डर डर लाग्यो। यिनीहरू दुईजना चाहिँ हल्ला गरेर नि साथीहरू
सुरुवातमै म यता आएको थिएँ नि।
आइस नि, तर देखिनस्, तर यसले मलाई यस्तो साह्रो
यो गिरिम साँच्चै पेन किन्ने हो क्या, मलाई 300 रुपियाँ दिनु।
कुटो होइन। ल साथीहरू आजको भिडियो के कस्तो लाग्यो, like comment share and subscribe.
गर्न नभुल्नु होला। अर्को भिडियो कस्तो लिएर आउनु भनेर कमेन्ट गर्नु होला। Okay, bye bye, love you all. Do not forget like, comment, share and subscribe. Love you all.
यसरी।